2081 साल आज जेठ 31 गते लुबुवेब स्टुडियोमा एउटा नेपाल भाषा गीतको लागि यहाँ कलाकारहरू उपस्थित भइसकेको छ। यो गीतको बोल हो मनकामना केबुल कार। यो गीत रचनाकार परम थस्मी, संगीत सम्पादन परम थस्मी, स्वर पनि उहाँ नै हो अनि उहाँको साथमा दिपा महर्जनज्यूले गाउनुभएको छ। रेकर्ड अब अनिल नकर्मी। यो गीत अब लगभग हामीले चाहिँ यो जेठको अब आज 31 गते हामीले सुटिङ गर्ने भनेर अब निर्णय हामीले असारको 8 गते हामीले यो जुन हाम्रो यो युनिटबाट चाहिँ तयार गरिसकेको छु। यस गीतमा कलाकार, मुख्य कलाकार, अब सहायक कलाकारहरू सबै यहाँ उपस्थित भइसकेको छ। अब यस विषयमा यो गीत कस्तो हो, अब कहाँ सुटिङ गर्ने, यस विषयमा हामी सानो कुराकानी गर्नेतिर हामी जाँदैछौँ। यस गीतमा मुख्य प्रमुख कलाकार हाम्रो किरण जोशीज्यू, उहाँ पनि आज उपस्थित भइसकेको छ।
नमस्ते।
अब उहाँले हाम्रो लुबु वेब स्टुडियोमा धेरै म्युजिक भिडियोहरू अब गरिसक्नु भएको छ। अब यो गीतमा पनि अब मुख्य कलाकार उहाँ नै हुनुहुन्छ। ज्वजलपा,
ज्वजलपा।
भन्नुहोस् तपाईँको नाम फेरि एकचोटि भन्नुहोस्।
मेरो नाम चाहिँ किरण जोशी। अब म चाहिँ थिमीमा बस्छु। अब म यता लुबु वेबबाट चाहिँ मेरो लगभग 7-8वटा जति चाहिँ भयो होला म्युजिक भिडियो यहाँबाट चाहिँ।
धेरै गर्नुभयो है, कस्तो भइरहेछ?
अहिले
हाम्रो कामप्रति के भन्नुहुन्छ तपाईँ?
कामप्रति चाहिँ भन्ने ठाउँ पनि छैन, एकदम राम्रै छ, सबै मेहनती पनि छ, तपाईँहरू पनि भयो, सबै अब भनौँ न सबै आफ्नै दाजुभाइहरू जस्तै जस्तो लाग्छ। त
तपाईँले त धेरै गीत गरिसक्यो भन्ने मैले अब कुरा सुनेको छु। कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो?
अहिलेसम्म कति 42 त्यस्तै होला।
42वटा।
हजुर, अब केही दिनपछि अब हाफ सेन्चुरी होला सायद मेरो विचार।
अब कतिसम्म गर्ने योजना छ तपाईँको?
अब जति आयो त्यति, जति आयो त्यति। अब हामी यसमा लागिसकेपछि म यतिसम्म गर्छु त्यतिसम्म गर्छु त्यसपछि नगर्ने त्यो चाहिँ माइन्डमै हुँदैन हाम्रो चाहिँ। जति अब म्युजिक भिडियो आयो त्यति नै अब राम्रो भयो भने गर्ने, नराम्रो भयो भने त्यस्तो चाहिँ होइन कि हामी पहिला फर्स्टमा गीत सुन्छु कस्तो छ त्यस्तो चाहिँ हुन्छ।
अब यो गीत आज जुन यो अब हामीले असार महिनामा सुटिङ गर्ने भनेर हामीले पारित गर्यो, यो गीत कस्तो टाइपको छ, गीत कस्तो लाग्यो, यो गीतको विषयमा अलिकति चर्चा गर्नुहोस् न।
यो गीत चाहिँ एक त एउटा डान्सिङ एकदमै भनौँ न अब फास्ट बिटमा छ एउटा चाहिँ गीत, म्युजिक पनि एकदमै राम्रो छ, गीत त भन्ने ठाउँ पनि छैन। यसमा चाहिँ जस्ट मैले यो गीत एक माइन्ड मेकअप गरेको चाहिँ अहिले जुन हाम्रो हालसालै यो नेवामा के भन्छ नेवा म्युजिक यसमा चाहिँ चलेकोमा चाहिँ अब जति पनि म्युजिक भिडियो चलिरहेको छ यसलाई चाहिँ यो गीतले चाहिँ टक्कर दिला जस्तो चाहिँ त्यस्तो चाहिँ अनुभव भइरहेछ।
त्यस्तो चाहिँ राम्रो लाग्यो होइन?
यो पुरै डान्सिङ गीत पनि डान्सिङ भयो यो चाहिँ हाम्रो चाहिँ।
अब तपाईँसँगै अब एउटा पार्टनरमा खेल्ने चाहिँ उहाँ हाम्रो लुबु वेब स्टुडियोमा पहिलोचोटि उपस्थित भएको भनौँ न होइन, उहाँ अब उहाँबाटै भन्नुहोस् न।
नमस्ते,
ज्वजलपा, तपाईँको परिचय है अलिकति ठुलो स्वरले।
ज्वजलपा, नमस्ते। मेरो नाम चाहिँ श्रीजा अवाले होइन, म चाहिँ यता गावालबाट। अनि अब केबिएस सरले चाहिँ मलाई यो म्युजिक भिडियोमा अपर्च्युनिटी दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। मेरो चाहिँ यो फर्स्ट टाइम हो आज चाहिँ।
ए, तपाईँले यो नेपाल भाषाको म्युजिक भिडियो कतिवटा जति गर्नुभयो?
अहिलेसम्म धेरै नै खेलेको छु। अब तपाईँसँग लाइक केबिएसको थ्रुबाट चाहिँ फर्स्ट।
हजुर, यो पहिलो। कस्तो यो आज जुन तपाईँले गीत सुन्नुभयो है, कस्तो लाग्यो यो गीत?
हजुर, मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन, विथ the डायलग्सहरू पनि एकदम रमाइलो टाइपको छ, लाइक धेरै Meaningful टाइपको हुन्छ नि।
Thank you.
अब यसमा चाहिँ हामीले राम्ररी नै हुन्छ नि, आफ्नो बेस्ट दिएर चाहिँ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँको भिडियो त मैले अब लगभग 5-6वटा गीत हेरेँ। तपाईँको अभिनय मलाई मन परेरै मैले तपाईँलाई चाहिँ जुन आज अब हाम्रो कुराकानी गर्ने क्रममा तपाईँ हाम्रो लुबु वेब स्टुडियोमा उपस्थित हुनुभयो, हामीलाई पनि खुसी लाग्यो। अब तपाईँको काम राम्रो होस् भन्ने पनि हामी कामना गर्छु।
हजुर, हस्।
अनि एउटा सानो कुरा सोधौँ है, तपाईँलाई यो म्युजिक फिल्डमा लागेको अब कति जति भयो?
लगभग अब त्यस्तै 2 इयर्स भनौँ न, धेरै पनि भएको छैन, 2 इयर्स हो।
ए
अनि अब मेन लिडमा खेलेको चाहिँ मेरो अहिलेसम्म एउटा मात्र छ है, फर्स्ट म्युजिक भिडियो चाहिँ अस्तिकै हो रिलिज भएको।
ए हजुर, ए
अब यो गरे चाहिँ मेरो सेकेन्ड हुन्छ।
ए हस् त, तपाईँको काम राम्रो होस् भन्ने हामी कामना गर्छौँ। अब यही क्रममा यहाँ अर्को दुईजना अब कलाकारहरू पनि हुनुहुन्छ।
ओके, हस्।
अब पहिला तपाईँ भनौँ कि तपाईँ भन्नु न,
जसको भन्नु
तपाईँले भन्नु न ल है, नजिक छ। ज्वजलपा, तपाईँको परिचय पाउन।
ज्वजलपा, ज्वजलपा।
मेरो नाम चाहिँ अनिता महर्जन हो। मेरो चाहिँ यो फर्स्ट म्युजिक भिडियो फर्स्ट हो।
ए, फर्स्ट म्युजिक भिडियो?
अनि रमाइलो हुन्छ जस्तो लागिरहेको छ।
गीत सुन्नुभयो है तपाईँले?
गीत सुने अनि सबै साथीहरू फ्रेन्डली लाग्यो अनि दाईहरू पनि फ्रेन्डली लाग्यो, जस्तो रमाइलो हुन्छ।
तपाईँलाई त आज तपाईँको हस्बेन्ड पनि आउनुभएको छ, तपाईँकोले एकदम साथ दिनु, हामीलाई एकदम खुसी लागेको छ है।
मलाई धेरै सपोर्ट सपोर्ट दिनुहुन्छ, म पनि धेरै खुसी छु। Thank you.
नमस्ते, जोजोलपा, म सुदेशना महर्जन। हाम्रो केबिएससँग चाहिँ यो दोस्रो भेट हो।
तपाईँ दोस्रो भयो एकैचोटि?
अस्ति एउटा भिडियो सुट गऱ्यौँ हामीले, so this is like second video and I am really excited. केबिएससँग suit गर्दाखेरि चाहिँ मलाई एकदमै नै रमाइलो भयो। सुट गर्दा जस्तै छैन कि we were just having fun, एकदमै नै रमाइलो। अनि लास्ट टाइम पनि किरण दाई पनि हुनुहुन्थ्यो त्यति बेला, अनि उहाँसँग पनि सुट गर्दा एकदमै रमाइलो भयो कि। सो आज यो भिडियोमा चाहिँ उहाँ मेन लिड हुनुहुन्छ, so I am more excited and I looking forward for it. Thank you.
अनि गीत सुन्नुभयो, गीत कस्तो लाग्यो यो?
हजुर, गीत एकदमै नै राम्रो छ, एकदमै रमाइलो। जस अस्तिको गीतहरू जस्तै नै यस्तो रमाइलो टाइपको वाला छ कि अहिले एकजना केटाहरूले अर्को केटाहरूलाई जिस्काउने टाइपको, जस रमाइलो भाइबवाला छ।
अहिले प्रायः जसो नेवा गीतहरू त्यस्तै छ है।
त्यस्तै छ अहिले।
केटाले केटीलाई जिस्क्याउने, केटीले केटालाई जिस्क्याउने।
हुन त त्यो चल्दै आएको नै हो होइन, वर्तमान समयमा चाहिँ त्यो अझै धेरै हाइपमा आएको छ भनौँ न।
अहिलेको वर्तमान समय त्यही खोजिरहेको छ।
सो यसले चाहिँ मार्केट खान्छ जस्तो छ।
हो।
सो या एक्साइटेड।
यसले मार्केट खायो भने अरू हामीले बनाएको फेरि त्यो आउट हुन्छ नि फेरि।
कहाँ हुन्छ र?
सबैले खान्छ।
सबैले खान्छ नि।
फर्स्ट प्राथमिकता यो गीतमा
यसरी हामीले कलाकारसँग सानसानो कुराहरू अब गर्ने मौका पायो हाम्रो स्टुडियोमा।
जो इन्टरभ्यूमा सरप्राइज।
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 ल, एकै मुस्तमा एकचोटि नमस्ते गरिदिनुहोस्। अब यहीबाट हाम्रो कलाकारको, ए अब एउटा मुकेशको पनि।
मुकेश
मुकेश त अब हाम्रो लुबवेब स्टुडियोको चाहिँ केबिएस प्रोडक्सनको एउटा मेम्बर जस्तै भइसक्यो है, धेरै गीतमा।
मुकेशको मुस्कान कति मिठो।
मुस्कान। अनि कस्तो लागिरहेको छ हामीसँग काम गर्न पाउँदा?
रमाइलो छ।
हो, भन्नुहोस् न राम्रोसँग।
रमाइलो छ।
हो।
म त आइरहन्छु जहिले पनि।
है।
अब त आफ्नै घर जस्तो भइसक्यो नि।
यो मनकामनाको गीत जुन हामीले छायाङ्कनको लागि अब योभन्दा अगाडि पनि हाम्रो एउटा म्युजिक भिडियोमा काम गरिसकेको उज्जवल शाक्य हो, शाक्य हो, उहाँ हाम्रो लुबवेब स्टुडियोमा उपस्थित भएको छ। अब अर्को गीतमा पनि उहाँले एउटा इन्ट्रेस्ट, अब भनौँ हामीले जुन उहाँको अभिनयलाई हामीले तारिफ गरिसकेको छु यसमा, त्यो जुन गीतमा धेरै राम्रो गरेको भएर अर्को एउटा गीतमा पनि यो मनकामना केबुल कार ठाकुवा व ठाकुवा व भन्ने चाहिँ यो जुन गीत छ त्यसमा उहाँ पनि हाम्रो गीतमा फेरि समावेश गर्ने भएको छु। ज्वजलपा।
ज्वजलपा।
तपाईँको परिचय अब मैले नाम त भनिसकेको छु, तैपनि तपाईँ पनि एकचोटि भनिदिनुहोस् न।
ज्वजलपा, जि चाहिँ उज्जवल शाक्य हो। नेवाः नं धाःसां ज्यू। जि चाहिँ उज्जवल शाक्य। जि चाहिँ आः चाहिँ लगभग के धाःसा जिगु चाहिँ थ्व फर्स्ट दाइपिन्सं यानाः जितः व छगू अफर वःगु जुल, मला। उकिं यानाः चाहिँ लाइक जितः रमाइलो लागेको जुल फर्स्ट सुट।
अनि तपाईँले जुन आज यहाँ हाम्रो स्टुडियोमा आउनुभयो, अस्तिको गीत चाहिँ जुन हामीले तपाईँलाई अघि फुटेजहरू अब यो जुन गीत जोइन गरेको देखाउँदाखेरि कस्तो लाग्यो?
मलाई धेरै नै रमाइलो लाग्यो। पहिला फर्स्टमा त्यो गीत मात्र सुन्दा चाहिँ कस्तो, के भन्छ, के चाहिँ हाल्दा हुन्छ जस्तो लागिरहेको थियो होइन। त्यो जुन हामीले सुटै गऱ्यो त्यो दिन पनि लाइक त्यो सबै डाइलेमामा नै थियो नि भन्छु होइन। अनि अहिले जब त्यो भिडियो हेरेँ नि, लाइक त्यो 10 मिनटको भिडियो भन्न पनि लाइक त्यो पनि 5 मिनटमा सक्यो कि जस्तो लाग्यो क्या।
यो अब लामो भए पनि हेर्न नपुगे जस्तो।
भिडियोहरू कस्तो हजुर,
भनेपछि तपाईँलाई चाहिँ चित्त बुझ्दो भयो होइन। अब यो गीतमा चाहिँ हाम्रो उहाँ सत्य नेमकुल त अब हाम्रो लुबवेब स्टुडियोको एउटा अब एकदम के भन्ने, अब यो एकदमै बेस्ट होइन, हाम्रो लुबवेब स्टुडियोको एउटा परिवारै हो उहाँ। धेरै म्युजिक भिडियो अनि सर्ट मुभीहरूमा पनि काम गरिसकेको छ। अब यो गीतमा उहाँ पनि अब समावेश गरिनेछु हामीले। अनि तपाईँलाई गीत सुन्नुभयो, कस्तो लाग्यो यो गीत?
गीत राम्रो छ, यो मनकामना भन्ने सङ्गीत नामले बनाएको, यो राम्रो छ यो मैले सुनेको।
अब यो गीत हामीले सकभर चाँडै नै छायाङ्कन गर्ने। अब यो गीतमा, अस्तिको गीतमा हाम्रो यहाँ सुदिष्णा महर्जन, उहाँ पनि काम गरिसकेको छ। उहाँ त अब एकदमै राम्रो अभिनय गर्ने, अब एउटा हामीले मार्क गरिसकेको छु। अब हेरौँ, उहाँलाई त्यस्तो मिल्ने छ भने हामी चाहिँ अब मेन रोलमा पनि दिने हामीले चाहिँ कुरा गरिसकेको छु। अब तपाईँ चाहिँ साथी नै रहेछ होइन?
हजुर।
अब दुवैजना र अब जे होस्, अब अर्को अस्तिको गीत र यो गीतमा, दुईटा गीतमा सँगै काम गर्ने अवसर पायो।
हजुर।
होइन? अब ठिक छ है, अब हाम्रो काम सफल होस् भन्ने कामना गर्छु। बस है।
Excited for the show.
ज्वजलपा।
ज्वजलपा।
अनि बहिनीको एकचोटि परिचय देऊ न।
हुन्छ, मेरो नाम चाहिँ रोहनी कस्ती हो।
हजुर
मेरो घर चाहिँ भक्तपुर सूर्य विनायक गच्छेटोलमा पर्छ र म अहिले चाहिँ यहाँ सुनाकोठी ललितपुरमा बस्छु।
हजुर
अनि मेरो फ्यामिलीहरू चाहिँ पहिल्यैदेखि यहीँ काठमाडौँमै बस्नुभएको कारणले गर्दाखेरि हाम्रो पढाइको सिलसिलामा चाहिँ हामी यतै बसेको थियो।
हजुर।
अनि अहिले चाहिँ मैले मेरो +2 क्लियर गरेँ यही श्री बालकुमारी हायर सेकेन्डरी स्कुलबाट।
तपाईँले जुन यो कस्ती थर भन्नुभयो, कस्ती भनेको खास कस्तो थर हो त्यो?
कस्ती भनेको चाहिँ श्रेष्ठको त्यो भित्र जात हो जस्तै।
यो भक्तपुरमा पाइने एउटा चाहिँ थर होला हो।
हजुर।
ए, अब तपाईँ भेटघाट भयो, अब तपाईँ चाहिँ जुन यो म्युजिक फिल्डमा अब यो कसरी तपाईँ यो समावेश हुने तपाईँको मन लागेको नेवारी गीतमा एकचोटि भनिदिनुहोस् न।
अब नेवारी भनेको त्यो एउटा हाम्रो कल्चर पनि हो। अनि अब यस्तो म्युजिक भिडियोमा त अब जो पनि अब खेल्न चाहन्छ सबैजनाले चाहिँ अब यस्तो धेरै अब नामहरू कमाउन चाहन्छ। अनि मलाई पनि एकदम धेरै इन्ट्रेस्ट लागेको थियो र आज मैले त्यो अपर्च्युनिटी नै पाउँदैछु, त्यसको लागि चाहिँ धेरै खुसी लाग्यो।
अब भाषा कतिको बुझ्नुहुन्छ तपाईँ नेवारी गीत, उयो शब्दहरू कुराहरू
भाषा त बुझ्छु तर फर्काउन चाहिँ आउँदैन।
फर्काउन भने भनेको चाहिँ बुझ्नुहुन्छ?
हजुर, तर धेरै बुझ्दिनँ।
अनि तपाईँ चाहिँ अब जुन यो अब यो बाहेक अरू तपाईँ अरू के के काम गर्नुहुन्छ?
अरू म त केही काम गर्दिनँ, यहीँ मम्मीलाई अलिअलि सघाउँछु।
हजुर।
अनि यसको बाहेक चाहिँ म उता कराते पनि सिक्छु र कराते नै सिक्छु र म ट्रेनिङ पनि गराउँछु।
ए, कराटे पनि तपाईँ सिक्नुहुन्छ? कुन कुन लेभलमा छ कराटे?
अहिले मैले ब्ल्याक बेल्ट लिएको छु।
ब्ल्याक बेल्ट कम्प्लिट भइसक्यो भनेपछि तपाईँ मल्टी ट्यालेन्ट रहेछ होइन?
हजुर, ब्ल्याक बेल्ट कम्प्लिट भइसक्यो। अनि हजुर।
अब +2 सक्यो, ब्ल्याक बेल्ट, फेरि यो म्युजिक फिल्डमा पनि तपाईँको इन्ट्रेस्ट भएर अब हाम्रो अब यो प्रडक्सनमा तपाईँले चाहिँ जुन इच्छा गर्नुभयो, मम्मी ड्याडीको त साथ चाहिँ छ यो म्युजिक फिल्डमा, कुनै त्यस्तो अवरोध चाहिँ आउँदैन।
हजुर, आउँदैन।
अनि गीतहरू कतिको सुन्ने गर्नुहुन्छ तपाईँ?
गीतहरू त म सुन्छु यस्तो।
तपाईँले अब गीत सुनेकोमा कुनै याद भएको कुनै सम्झन सक्नुहुन्छ?
मैले त्यो राजामती कुमती भन्ने गीत चाहिँ एकदम।
ए राजामती, हजुर।
हजुर।
भनेपछि तपाईँले पुरानो गीत पनि चाहिँ तपाईँ चाहिँ सुन्ने गर्नुभएको छ होइन?
हजुर, त्यो चाहिँ मैले निमा दङ्गीबाट सुनेको थिएँ।
हजुर
त्यो बेला चाहिँ हामी उता मङ्गल बजारमा गेम खेल्न गएको थियौँ।
हजुर।
अनि गेम खेल्ने क्रममा चाहिँ उहाँले गीत गाउनुभएको थियो।
ए, अब हाम्रो यो सुटिङ चाहिँ यो असारको 8 गते शनिबार तपाईँकै अब जुन यो सुनाकोठी एरियामै हामीले सुटिङ गर्ने भनेर आज चाहिँ लोकेसन पनि हेर्न आउनु आएँ।
हजुर। हजुर।
अब त्यस्तै अब भेटघाट गर्ने क्रममा तपाईँ भेटघाट भयो, हामीलाई धेरै खुसी लाग्यो। अब तपाईँ हाम्रो चाहिँ अब हाम्रो खास प्रडक्सन चाहिँ यो केबिएस प्रडक्सन भन्छ, यसमा तपाईँले चाहिँ साथ दिनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
हजुर।
अब तपाईँलाई म गीत चाहिँ एकपल्ट चाहिँ म सुनाउँछु है, त्यसपछि चाहिँ 7-8 गते हाम्रो शनिबार बिहान हामी यहाँ चाहिँ लगभग 8 बजेतिर आइपुग्छु।
हुन्छ। हजुर।
अब त्यसलाई अब तपाईँले चाहिँ हाम्रो साथ दिनुहोस्, हामीलाई धेरै खुसी लाग्यो। हस् है,